Hello everyone, welcome back to our channel. हेर्नुहोस्, म चाहिँ यति साह्रो मेरो कपालहरू च्यापच्याप भएर मैला भइसकेको छु, मैला भइसकेको छु। अन्त अब चाहिँ नुहाइधुवाइ गरेर चाहिँ फ्रेस हुनेछु। अहिले भेट्छु तपाईँहरूलाई। अन्त आज दिनभरि जे जे हुन्छ त्यो तपाईँहरूलाई देखाउने छु, हेर्नुहोस् होला अन्त इन्जोय गर्नुहोस्। ए, यहाँ के गर्दैछ यहाँ इति भेन र गगा चाहिँ? बोजू नाति के गर्नुहुँदैछ हौ इति भेन? के गरेको हौ? के गरेको गगा? के गरेको सफा? ए, फुल बनाउनु हुँदो रहेछ आमाले चाहिँ।
मम्मी, मम्मी।
हजुर। अँ, गगाले। ओ आमा, आजको वेदर चाहिँ पानीहरू परेर भइसक्यो, धुम्म छ दिन। हँ, एन्ड ल गर्दै गरेर ममा नुहाएर आउँछ, बुलु बुलु गरेर आउँछ। नुहाइँदै गरेर निकै शान्ति भयो, हेरिहाल्नुहोस् न कतिको फ्रेस देख्यो अहिले, अघि कस्तो देखिरहेको थियो। यहाँ इति बेन के गर्दैछ? हेलो।
मम्मी,
चिची आयो।
चिची आयो बाबा।
चिची आयो। ऊ आके आके खिचिदियो त ऊ, देख्यौ आखेलाई ऊ। वाउ, हेलो।
आखीले खाना खायो।
खाना खायो?
खायो त।
अरे उसलाई।
लु छिटो हेलो आके, हेलो भनिदिनु त, हेलो भनिदिनु न ऊ।
अहिले चाहिँ भर्खर भर्खर खानापिनाहरू पनि भइसक्यो, खाजाहरू खाएँ हामीले यहाँनिर बसेर। यहाँनिर बसेर बाहिरमा हामीले चाहिँ खानाहरू पनि खाएँ। अब चाहिँ हामी जानुपर्छ मौकोतर्फ। यहाँनिर चाहिँ बाहिर घाम टन्टलापुर लागिरहेछ, हेर्नुपर्छ। मौको चाहिँ बिहान खास चाहिँ 7 बजेको ट्रेन थियो, तर बिहानै उठ्नु कहाँ सक्छ भनेर चाहिँ अब बसमा जानुपर्छ। बस हेर्नुपर्छ अब बसमा कुन चाहिँ बसमा आउँछ। एसी बस पायो भने ठिकै छ, नभए गरमले चाहिँ 4-5 घन्टा चाहिँ मार्छ। त्यो भाइलाई बिचरा, त्यो भाइलाई चाहिँ पर्खिरहेको छ हामीले यहाँ। हिजो सामानहरू के के ल्याइदिएको थियो, साबुन टाबुन, खानापाना।
टिप्स दिनुलाई भाइलाई पर्खिरहेको नि, आउँदैछु भनेको त कहाँ गएछ?
आउँछ अब एकछिनमा, तपाईँहरूलाई के के हुन्छ हामी देखाउनेछौँ। हेर्दै जानुहोस् शेर्पानी भिलेज भ्लग।
हिँड्यो है हामी पनि अब यहाँबाट मौको लागि।
लु आज चाहिँ अलिकति ढिलो भयो हाम्रो लन्च, 2:30 भइसकेको छ। यति भेन र बाबाले चाहिँ खायो। अन्त अब चाहिँ हाम्रो टर्न है।
मम्मी, बाबा।
बाबा जानुभयो स्कुल।
बाबा।
ए, आमाले पस्किदिनु हुँदैछ हो। चाहिँ रहेछ निङ्गुरे। निङ्गुरे। Thank you, thank you, thank you. यो चाहिँ हो लाङ्सा, भुटेको लाङ्सा हो। यो चाहिँ हो सेल्टिम्बरको अचार। चानाहरू छ, बिहानको तरकारीहरू। र अब हामी चाहिँ खानेछौँ, म र आमा चाहिँ है। अब गएर म खान्छु ल।
मौको यस्तै रहेछ, 45 डिग्री जस्तो गरम रहेछ यहाँ त। यहाँ आएर तिनवटा चिज जरुरी रहेछ, एउटा यस्तो गम्छा, पानीको बोतल, पङ्खा चाहिँ हेभी।
डरलाग्दो गरम। घाम चाहिँ टन्टला पुरा होइन।
बस यहीँ हामी एसी भने पनि यहाँको यो भने पनि लोकल भने पनि यही हो। तगडा छ सफर।
डरलाग्दो गरम, यहाँ चाहिँ एकछिन रोकिरहेको छ अब।
15 मिनटमा यसो पानी
पानी सानी हेरेर रोक्छौँ फेरि। भर्खर यहाँ रोकेको थियो खाना खानु हो 10 मिनट जस्तो। अन्त पानी र उयो चाहिँ किने, खाना त केही पनि थिएन, मिठाईहरू मात्रै रहेछ हो यहाँनिर। घाम चाहिँ त्यस्तै लागिरहेको छ, डर लाग्दो। अब मान्छेहरू आउनु थाल्यो, अब हिँड्छ हामी ल। के निकालेको यसो यहाँ डरलाग्दो गरम छ। अब अझै कति घन्टा छ पुग्नु चाहिँ, घाम हेरिरहेको।
फेरि यसको चाहिँ सुरु भएछ ऊ बाट्नु, कपाल बाट्नु। आमाको फुलहरू हेरिहाल्नुहोस् अरे।
यहाँ पनि सारेको छु हो।
रहेछ त्यो भनेर ऊ आइस चाहिँ। आमाम, हेरिहाल्नुहोस्। आमाम, यो है के दामी फुलेको मरुन। यसको नाम चाहिँ तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नुहोस् होला। आमाम, बेगुनिया।
पक्कै।
हजुर। दामी।
तिनीकोबाट ल्याएको, रङ्दुबाट ल्याएको।
ए हजुर, दामी भएछ त।
सारेको मैले यहाँ सबै कतिवटा सारेँ।
थुप्रो सारेको छु अहिले हो। पटहरू पनि सबै चेन्ज गरिदिएँ।
लु, सुनिहाल्नु भयो आमाले आज के चाहिँ गर्नुभयो भनेर। अघि बिहान पनि तपाईँहरूलाई देखाएको थिएँ।
यो छ।
दामी।
यो छ। यसमा चाहिँ पानीहरू ज्यादा हाल्नु हुँदैन अरे हो। र चाहिँ यो चाहिँ सुक्खा छ, यो चाहिँ पानी हाल्नु हुँदैन अरे। यो पनि मजाले फुल्यो। यसको थुप्रो सारेको छु मैले।
ए, दामी रहेछ पिङ्की।
हो। यो चाहिँ अब यसरी राखिदिन्छ यहाँ र ए ल अचम्म भन्नु।
ए लु।
यिनीहरू अघि सारेको यो मैले। कस्तो खालके है?
ऊ यो राख्दैछ नि त।
यिनीहरूको बाउ होला नि।
ए हजुर, यो
यो चाहिँ गनाउँदो रहेछ हौ। यो चाहिँ सानो यस्तो गरेर गऱ्यो भने नि।
हजुर, त्यो पर आन्टीको पनि थियो है कि आन्टीको पो ल्याउनु भएको? लक्ष्मी आन्टी।
होइन, यो मलाई अस्तिदेखि अनिता बहिनीले दिएको सानो।
ए, यो त आमा उता हुँदैन।
होइन, भित्र हाल्नुपर्छ, त्यो चोर्छ।
हजुर।
चोरी हो जाएगा।
दुई कस्तो त्यसले
ये तो चोरी हो जाएगा।
पैसा परेको भित्र।
अघि होइन हौ, पानीमा राखिदिएको थिएँ नि त मैले कि।
ए हजुर, कत्रो भएको छ हेरिहाल्नुहोस् सिलगढीको प्लान्ट।
पानी पर्नुहोस् भनेर।
आमाम, ऊ आखेको डिनर हुँदै रहेछ अहिले चाहिँ।
डिनर टाइम आखेको।
यहाँनिर चाहिँ अब अमनाले भर्खर गुनिसके लच्छा पराठा बनाउने अरे। अस्ति एकदमै दामी बनाएको थियो अहिले चाहिँ हो। अन्त त्यही भएर आज चाहिँ तर्खरमा चाहिँ लच्छा पराठा बनाउनु हाम्रो बुइनी। यहाँ किचनमा चाहिँ हन्ट हुँदैछ है रातिको।
मासु रहेछ नि त।
खानु न। अहिले काँक्रो खाइसक्यो हो, चपहरू खाइसक्यो, सबै खाइसक्यो। यसको चाहिँ यो पारा लच्छा पराठाको चाहिँ बनिँदैछ यहाँनिर। म चाहिँ अल्टाइ पल्टाइ गरिदिँदैछु।
यसरी लामो लामो पनि राम्रो देख्नु, मजाले पाकिन्छ।
यी
होस्, पातला पातला।
चाहिँ यो फ्राई गर्दैछु ससेस। हाम्रो डिनर हेरिहाल्नुहोस्। ए लच्छा पराठा, निङ्गुरे, यहाँनिर दिउँसोकै लाङ्साहरू छ हो। हामी तिनजना चाहिँ अब खाने, बाबा आमा यिनीहरूले चाहिँ खाइसक्यो हो। अन्त हामी चाहिँ यसरी अब खानेछौँ, 10 बज्न आँटेछ आज चाहिँ। लु खाऊँ ल। र आजको भिडियोलाई यतिमै राख्नेछौँ। सायदै तपाईँहरूले इन्जोय गर्नुभयो होला। कतिवटा क्लिपहरू मैले एड गरिदिइसकेको छु लवङहरूको पनि। अन्त कस्तो लाग्यो तपाईँहरूलाई भनिदिनुहोस् होला कमेन्टमा। आजलाई यति नै। Bye bye, take care everyone, good night.